ओके, अब मतलब अप्सनल म्याथको I will सबके मतलब सबै म टपिक्सहरू चाहिँ कभर गरेर रेकर्डिङ्सहरू राखिदिन्छु। Just let's start chapter 7 हेर। जस्ट हिजो चाहिँ बेसिक लेसन, बेसिक कुराहरू गरेको थियो जुन क्लास 9मा हामीले पढेको थियौँ होइन, म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको। आज चाहिँ हामी पुरै फुल्ली पढ्छौँ क्या डिटर्मिनेन्ट। ल, म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट। ओके, अब म्याट्रिक्स एन्ड डिटर्मिनेन्टमा हामीले चाहिँ पहिला सुरु चाहिँ एउटा म्याट्रिक्स भनेको त सबैलाई थाहा छ, एउटा रेक्टेङ्गुलर एरेन्जमेन्ट हो होइन, रेक्टेङ्गुलर एरेन्जमेन्ट अफ एमएन एलिमेन्ट्सहरू हो क्या। मतलब कुनै बक्समा चाहिँ त्यहाँनिर कस्तो खालको box, square brackets, you can use square brackets, round square bracket है, त्यसमा चाहिँ राउन्ड स्क्वायर ब्राकेट युज गर्नुपर्छ, त्यसलाई चाहिँ के भन्छ, म्याट्रिक्स भनेको। ओके, म्याट्रिक्स भनेको त्यही हो। र हामीले डिटर्मिनेन्टमा चाहिँ अब तिमीहरूलाई थाहा छ, डिटर्मिनेन्ट भनेको त जस्ट म्याट्रिक्सका क्रस मल्टिप्लिकेसनलाई नै हामीले के भन्छौँ, डिटर्मिनेन्ट भन्छौँ। ओके, जस्ट यहाँ तिमीहरूले एउटा जस्ट प्रोपर्टिजहरू अलिकति बुझ्नुपर्ने हुन्छ है म्याट्रिक्समा। जस्तै ए is equal to, हेर है, एउटा इक्जाम्पल लिएर गर्छु। ए is equal to यहाँ जस्तै एउटा मैले युज गरेँ, यहाँ लेखेँ है 2 3 4 5, या त A1 B1 गरौँ है। ओके, ABCD गरौँ ल, that will be better. A B प्रोपर्टिजहरू सबै राम्ररी बुझ्ने, भिडियोज रेगुलर हेर्ने अनि होमवर्क गर्ने, त्यस्तो गऱ्यो भने अप्सनल म्याथ पर्फेक्ट हुन्छ। ABCD छ ल, ABCD, यहाँ ABCD भनेको एउटा म्याट्रिक्स यहाँ मैले लेखेको छु है। म्याट्रिक्स भनेको रेक्टेङ्गुलर एरेन्जमेन्ट हो जहाँ चाहिँ स्क्वायर ब्राकेटभित्र राखिन्छ, राउन्ड स्क्वायर ब्राकेट। ओके, अहिले त्यहाँ ब्राकेट नै अब त्यस्तो लोद्धर भनेछ, त्यसलाई कम्प्रोमाइज गर होइन, त्यो के भन्छ। अब यसको we have to find like a determinants, it's very important to find the determinant. र यसमा चाहिँ आज हामी डिटर्मिनेन्टको मात्रै चर्चा गर्छौँ र भोलि इन्भर्स अफ म्याट्रिक्स गर्छौँ अनि भ्याइन्छ है। ओके, हामीले अब डिटर्मिनेन्ट निकाल्नुको कस्तो हो भने just you have to do the cross multiplications. यसलाई चाहिँ हामीले के गर्न मिल्छ, यसलाई र यसलाई इन्टु हान्ने हो अनि यसलाई र यसलाई हामी इन्टु हानिन्छ र that will be just like determinants भनेको के हो भने हामीलाई यस्तो खालको साइन हुन्छ है डिटर्मिनेन्टभित्र, यस्तो खालको। वेट, एउटा ट्राइङ्गल बनाउनु पर्यो यहाँ है, ट्राइङ्गल्सको सेप छ। ओके, यहाँबाटै बनाउँछु। ओके, डिटर्मिनेन्ट यस्तो खाले पनि डिनोट गर्न सकिन्छ है। हेर त ल, यसको हाम्रो यो भनेको के हुन्छ भने is equal to, मैले तिमीलाई भने जस्ट क्रस मल्टिप्लिकेसन गर्ने AD and minus you have to like subtract the BC. Okay, AD minus BC. अनि मैले एउटा प्रोपर्टिज अफ डिटर्मिनेन्टमा के भन्छु भने the value of determinant remains same if its rows and columns are change. मतलब यहाँ हामीले इन्टरचेन्जिङ रोज गऱ्यौँ, अब इन्टरचेन्ज हामी गरौँ है त। ल जस्ट यहाँ हेर एकचोटि, यहाँ हामीले यसलाई इन्टरचेन्ज गर्दाखेरि हामीले के पाउँछौँ भने, यसलाई इन्टरचेन्ज गर्दाखेरि हेर है, हामीले के पाउँछौँ, जस्तै ए, यहाँ ए अनि यो बी, हेर है बी, अनि यहाँ के हुन्छ सी, अनि यहाँ के हुन्छ डी। मैले के गरेँ, rows is changing into column. यहाँ हेर त, एबी भनेको के थियो, यहाँ रो थियो, अब यसलाई मैले के गरेँ, एबी लेखिदिएँ, मतलब I change into column. र यो कलम चेन्ज गर्दाखेरि हामीले एउटा प्रोपर्टिज हामीले यहाँ के लेख्न सक्छौँ, हामी यहाँ डिस्कस गर्दैछौँ प्रोपर्टिज अफ डिटर्मिनेन्ट है, यो जान्नुपर्छ, इच एन्ड एभ्री प्रोपर्टी जान्नुपर्छ ल। प्रोपर्टिज अफ डिटर्मिनेन्ट, जस्तै प्रोपर्टिज अफ डिटर्मिनेन्टमा चाहिँ अब हामीले यो डिटर्मिनेन्ट भनेको एडी माइनस बिसी भनेर त हामीले बुझ्यौँ। अब हेर है, the value of determinant is same if we just change the rows and column. अब हामीले यहाँ के गर्छौँ, just we are changing it है। अब यहाँ पनि के हुन्छ, एडी एन्ड माइनस बिसी, हेर त त्यो मैले निकाल के हुन्छ, डिटर्मिनेन्ट गर्दाखेरि एडी माइनस बिसी नै हुन्छ यहाँ पनि हो। हेर यहाँ पनि के हुन्छ ल, ए ड्यास, यसलाई ए ड्यास मानौँ हामीले, A dash is equal to यो पनि के हुन्छ, एडी माइनस बिसी हुन्छ, एडी माइनस बिसी हुन्छ। हेर त, ए यो इन्टु यो माइनस यो इन्टु यो। It means एउटा प्रोपर्टिज हाम्रो के रहेछ भने 1 नम्बरमा हाम्रो प्रोपर्टिज के रहेछ, the value of determinant remains same if its rows and columns are changed. बुझ्यौ? एउटै हुँदो रहेछ भ्याल्यु। यदि रोज र कलमलाई हामीले चेन्ज गर्यो भने पनि के हुँदो रहेछ, एउटै हुँदो रहेछ। This is the first properties of determinant है। This is the first properties of determinant. Please everyone do video on, actually video सबैले भिडियो अन गर प्लिज। अप्सनल म्याथको जहिले पनि भिडियो अन गर प्लिज। ल, क्लोज ग्रुप हो, so everyone please I request humbly, सबैजना प्लिज, नत्र भने क्लास इन्टर हुन पाउँदैन अप्सनलको चाहिँ। प्रतीक, दिव्या, विवेक, ल okay, this is the first properties of determinant. Okay, now let's move to like an second properties, that if two rows or column of determinant are interchanged, then the sign of determinant is changed. यहाँ भन्न खोजेको अब हामी एउटा इक्जाम्पल अनुसारै गरौँ। Okay, I will clear this now. यो त्यो मैले अहिले सार्ने है, म अहिले होइन, अहिले पछाडि मतलब भिडियोजहरू हालिदिन्छु युट्युबमा, and you have to go there and just यसलाई सार्ने सबै। ल, अब 2 नम्बर प्रोपर्टिजमा हामीले लेख्छौँ। ओके, 2 नम्बर प्रोपर्टिज सबैले अहिले लेख्नु पर्दैन, just you have to memorize, हार्टमा राख बुझ मात्रै क्या है। यो एकदम इम्पोर्टेन्ट छ। If two rows and or columns of a determinant are interchanged, of a determinant are interchanged, in the sign of determinant is in the sign of determinant is changed. Then the sign of determinant is changed. Okay, is changed. Okay, let's take in one example here. Okay, हामी एउटा example सबै यो गर्नु भनेको नै example हो र यत्तिकै त्यहाँ मैले भन्न सक्छु, मतलब यति कलम र रोलाई हामीले चेन्ज गरिदियो भने दुईटा होस्, दो अरू कलम्स चेन्ज गरिदियो भने चाहिँ डिटर्मिनेन्टको साइन चाहिँ चेन्ज हुन्छ भनेको छ। जस्तै इक्जाम्पल एउटा हामीले यहाँ डिटर्मिनेन्ट साइन बनाऊँ, हेर है कसरी गर्ने। एउटा म इक्जाम्पल दिन्छु। जस्तै यति यो डिटर्मिनेन्ट भनेको is equal to, यसले भन्न खोजेको हेर है। ल ओके, यहाँ चाहिँ जस्ट म चारवटा कुरा लेख्छु। ओके, ए सरी, ल डिटर्मिनेन्ट यसरी राखिन्छ है यहाँ। ल ल ABCD. If I write ABCD here, A, B, C, C र D. ल यति मैले यहाँ ABCD राखेँ होइन, यो D है, बुझ्यो? ABCD राखेँ भने अब यसमा यहाँ हामीले के भनेको भने if two rows or columns of a determinants are changed, ल एबीलाई अब त्यहाँबाट तल लिएर आऊ, सिडीलाई अब त्यहाँ मैले के गर्यो माथि लिएर जाऊ है, त्यही भनेको interchanging the rows of this determinant. हेर त, इन्टरचेन्जिङ कलम, जुन पनि कलम या त रोज होइन, जुन चेन्ज गर्दा पनि हुन्छ। मैले यहाँ इन्टरचेन्जिङ the रोज गरेँ है त, interchanging the rows of this determinant we get. ल हेर त हामीले के पाउँछ, मतलब चेन्जिङ भनेको के हो भने अब रोजलाई चेन्ज गर, एबीलाई तल लैदेऊ, सिडीलाई माथि लग।
र यसमा के हुन्छ ल भन त? Is equal to हेरे के हुन्छ? Is equal to AD minus BC हो, एडी माइनस बिसी। यो फर्स्ट प्रोपर्टिज इन्टरचेन्ज गर्ने। अब यसमा के हुन्छ? इन्टरचेन्ज गरे पछाडि के हुन्छ हामी त्यो हेरौँ है। इन्टरचेन्ज गरे पछाडि हाम्रो के हुन्छ? यो सिडी माथि जान्छ। प्रोपर्टिजहरू बुझ्यो भने एक्सर्साइज सबै गर्न सक्छौ है। C and D and D and यहाँ हामीले के गर्ने? एबी। हामीले त चेन्ज गरेको नि त होइन, चेन्ज गरेको एबी न्यू चेन्ज गरेको, रोजलाई चेन्ज गरेको। तलको विवेक प्लिज यहाँ हेरेर राम्ररी, एबीलाई सिडीतिर लगेको, सिडीलाई एबीतिर लगेको। अब के हुन्छ यहाँ हेर त, is equal to यसको के हुन्छ? सिबी माइनस एडी हुन्छ, सिबी माइनस एडी हुन्छ हो। या त बिसी माइनस एडी गर राम्रो, किनकि जहिले पनि याद गर क्यापिटल यो मतलब अल्फाबेटिकल्ली राख है, बिसी माइनस एडी। ल माथि त एडी माइनस बिसी छ, तल बिसी माइनस एडी छ। यो भनेको हामीले के गर्न सक्छौँ? Is equal to minus राखेर यसलाई ब्राकेट लेख्न सक्छौँ अनि एडी माइनस बिसी गर्न सक्छौँ। याद छ यो प्रोपर्टी याद छ नि? माइनस लेख्यो भने साइन चेन्ज गर्न मिल्छ। यो डिटर्मिनेन्ट यो चाहिँ हामीले अर्को न्यू यसलाई यस्तो गरौँ है, के भएको ल ड्यास यो न्यू डिटर्मिनेन्ट। ल यहाँ हामीले यस्तो गऱ्यौँ is equal to यो। अब हेर यो बिसी माइनस एडीमा मैले माइनस थपेँ, किन माइनस थपेँ? माइनस थपेपछि यो माइनस एडी प्लस एडी हुन्छ, यो प्लस बिसी माइनस बिसी देख्न पाइन्छ। यो माइनस एडी माइनस बिसी यहाँ हेर त हेरे माथि छ नि, यो भनेको के रहेछ? Is equal to minus त्यो सिम्बल रहेछ। त्यो सिम्बल यहाँ छैन है, सिम्बल हुने भए ठिक हुन्थ्यो, नत्र बनाएको बने। ल यो सिम्बल यहाँ रहेछ। ल यसरी गर्ने माइनस ड्यास भनेपछि नि हेर त प्रुफ भयो कि भन? If two rows or columns of a determinant are interchanged, then the sign of determinant is changed. If sign change भइदियो, माइनस आइदियो, माइनस। बुझ्यो? भेरी सिम्पल न, एकदम सिम्पल छ। Okay, this is the two properties of determinant. Now let's go to another properties, that is three numbers. सबले बुझ्ने है। If two rows or two columns determinant are identical, then its value is 0. यो त सजिलो छ होइन? जस्तै दुईटा if two are एउटै भयो भने भ्याल्यु 0 हुन्छ भनेको। Two or two columns of a determinant are identical, then its value is 0. Its value is 0. ल ओके, अब हेर त यहाँ यसले भन्न खोजेको के हो बुझ्न पर्यो कि त्यहाँ मैले अब आफै गर्न सक्छौ। आइडेन्टिकल भनेको सेम यति दुईटा कलम, दुईटा रोको या त कलम टु रोज है, यहाँ बिर्सेछु, हेर टु रोज, हेर टु रोज हुन्छ, आरओडब्लुएच है। ल अब जस्तै हामीले के गर्छौँ, अब एउटा यस्तो खालको बनाउँछौँ, हेर डाइरेक्ट गर्ने है, मतलब एउटै राख्ने। अब जस्तै सिडी सिडी राखिदिएँ मैले, ल यहाँ पनि सी, यहाँ डी, ओके सिडी, र यहाँ पनि म सी राख्छु अनि यहाँ डी राख्छु। ल सिडी सिडी राखिदिएँ मैले होइन। अब हामीले यस्तो मतलब एउटै रो र एउटै कलम्स हामीले यसरी लेख्यौँ, आइडेन्टिकल भयो भने अब यसको भ्याल्यु कति हुन्छ ल? यसको निकाला के हुन्छ? मैले भनेअनुसार विवेक के हुन्छ ल भन? Is equal to
CD minus CD.
Good, CD minus CD, CD minus CD, that will equal to 0 हुन्छ भनेर भनेको। Its value is 0. That's the another properties of determinant. त्यो मलाई जाँचमा सोध्न नि सक्छ, write the four properties of determinant with an example भनेर सोध्यो भने त्यो मलाई यतिसम्म गर्न सक्नुपर्छ है। यो थ्रीवटा पोइन्ट भयो। अझै next point last, जुन चाहिँ हामीले कन्स्ट्यान्टहरू मान्ने हुन्छ, जुन चाहिँ एकदम खासै त्यस्तो इम्पोर्टेन्ट त छैन होइन, त्यस्तो खासै इम्पोर्टेन्ट त छैन। यदि हाम्रो कुनै बाहिर एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गर्यो भने त्यो भित्र चाहिँ मल्टिप्लाई गर्न सकिन्छ भन्ने कुरा छ। तर best three properties of determinants यही नै हो। ओके, ल ओके, अब हामी यो प्रोपर्टिज अफ डिटर्मिनेन्ट भइयो है, डिटर्मिनेन्ट्सको त्यो मलाई मतलब सबै कुराहरू नै गरियो। अब now let's go to the example and do once. Okay, अब डिटर्मिनेन्टको क्वेसन्सतिर हामी जाऊँ। जस्तै find the value of the following भनेर अब कुनै सोध्दैला, या त find the value of the find the determinant of S dash के के भनेर सोध्छ। अब हेर म यहाँबाट लेख्छु फाइन्ड the value of, अब यो चाहिँ त्यो मलाई 2 मार्क्समा थोर्ने क्वेसन जस्तो हो। फाइन्ड the value of ल ओके the following, सुरुकै एउटा गरिदिन्छु अनि त्यसपछि हामी अर्को जाउँ। ल ओके, हामीले यहाँ एउटा यस्तो खालको गऱ्यौँ, यहाँ पनि एउटा।
सर
हजुर,
यो आइबी प्रपर्टी बुझाइदिनु न।
कुनको?
फोन नम्बरको।
फोन नम्बरको प्रोपर्टिज। ल ओके, ल फेरि त्यो पनि गरिदिन्छु। ल ओके, ल फोर प्रपर्टिज पनि गरौँ मात्रै, त्यो खासै त्यो इम्पोर्टेन्ट छैन तर let's do. Okay, त्यो लेखौँ है। If each element of a row or column of a determinant, यो अहिले सार्ने होइन है, कसैले पनि सार्ने होइन, प्लिज मेरो रिक्वेस्ट, कसैले पनि सार्दैन। यो आउँछ भिडियोज युट्युबमा आउँछ, त्यहाँ गएर हेरेर मैले पढाएकै बुझ्दै गर्दै सार्ने हो। अहिले सार्यो भने यता ध्यान हुन्न, तिमीहरूको कपीमा मात्रै लेख्ने मात्रै हुन्छ, सो that will not राम्रो, रिलायबल पनि हुँदैन क्या। ओके, if is यहाँ त्यो मैले ध्यान दिने, if each element of a row or a column of a determinant is multiplied by a constant, constant हो है त्यो, is multiplied by a constant. त्यहाँ हेर्दाखेरि त्यहाँ कस ट्यान जस्तो देखिएछ, त्यही भएर झुक्किने होइन, कन्स्ट्यान्ट हो, constant k, then its value gets multiplied by k value. ल ओके, फोर प्रपर्टिज नै गराइदिन्छु, के छ खासै त्यो यो कमन कुरा भएर मैले छोडिदिन लागेको, तर केही भएन। Okay, will do multiplied by k. जस्तै हामीलाई सबलाई थाहा भयो कि अब डिटर्मिनेन्ट्स भनेको यो मतलब भ्याल्यु अफ डिटर्मिनेन्ट्स भनेको यो हामीले लेख्छौँ, के लेख्छौँ, is equal to A, sorry, ल म यहाँ एउटा भ्याल्यु लेखिदिइहाल्छु, is equal to ABC, okay, A B and C D. ल के हुन्छ यो? Okay Divya, you say please, what will be the value of this value के हुन्छ, is equal to के हुन्छ?
उसको माइक चल्दैन सर।
के हो? ल okay, AD minus BC. Okay, then okay I will do AD minus BC, AD minus BC हुन्छ। अब हामीले एउटा कन्स्ट्यान्टलाई मतलब एउटा केले मल्टिप्लाई गर्ने भनेको multiply by the constant k, मतलब केले त्यसलाई मल्टिप्लाई गर्यो भने यसमा चाहिँ यसको मतलब केले चाहिँ भित्र मल्टिप्लाई गरिदिन्छ भनेको। अब multiply each element of the first row by k, अब फर्स्ट रोलाई हामीले केले मल्टिप्लाई गरिदिउँ। ओके, जस्ट हामीले केले मल्टिप्लाई गर्यो भने हेर के आयो है। अब हेर, if you multiply, okay, multiplied by k, multiplied by k on first row, each element हुन्छ है, multiply each element of each element of the first row by k, of the first, sorry, the first row by k, by k we get. अब के हुन्छ नयाँ म्याट्रिक्स, अब नयाँ हामी नयाँ उस निकाल्दाखेरि के हुन्छ, जस्ट डिटर्मिनेन्ट, यो साइनले गर्दाखेरि अलिक झ्याउ भयो क्या, यो साइन यहाँ उताबाट ल्याउन पर्ने हो। ओके, यो ड्यास है, यो ड्यास भनेको के हुन्छ, नयाँ डिटर्मिनेन्ट is equal to के हुन्छ, के आउने भयो? केले मल्टिप्लाई गर्ने हो नि त, केलाई गर्ने हो? केले multiply to the first row. First रोलाई multiply गर्यो भने यस्तो गर्ने, अनि त्यो एबिसिडी जस्ताको तस्तै लेख्ने सुरुमा। Just write the ABCD, okay? A, B and CD, C D. Okay, यसरी गर्ने। हामीले first element, each element of the first row, first रोको लागि मात्रै भनेको, यो सेकेन्ड रो भनेर यहाँ दिएको छैन, फेरि सेकेन्ड रो होइन। ओके, फर्स्ट रोलाई मैले मल्टिप्लाई गरेँ भने यहाँ जे त्यो मैले लेख्छु त्यही त हो नि। फेरि त्यो मैले के गर्ने, that will be KA, KB and KCD जस्ताको तस्तै। Okay, KA, KA, KB and C and D, C and D. अब न्यू डिटर्मिनेन्ट के हुन्छ हेर। अब यसलाई फेरि क्रस मल्टिप्लिकेसन गर, मतलब यस्तो फेरि
K minus B, KB, KB minus C.
Exactly. अब KA minus D, KAD minus KBC क्या, KAD minus KAD minus KBC.
ए, होइन, होइन। minus KBC. minus KBC.
अब मैले त्यहाँ KAD minus केबिसीमा मैले के कमन लिन्छु अनि एडी माइनस बिसी लेख्न पाउँछु हो डाइरेक्ट के, अलिकति एउटा डाइरेक्ट एउटा स्टेप फरवर्ड।
KBC.
केएडी माइनस केबिसी हुन्छ, दुईटाबाट के कमन लिने, भित्र एडी माइनस बिसी। यो भनेको के फर्स्टको डिटर्मिनेन्ट एडी माइनस बिसी भनेको हेर त यहाँ यो होइन हो, त्यो भ्यालुलाई लगाएर त्यो मैले यहाँ राख्ने। It values get multiplied by k भनेको अब बुझ्यौ? लास्टमा यति कन्सट्यान्टली मल्टिप्लाई भयो भने लास्टमा it values will be multiplied by k here. यही भनेको यो प्रोपर्टिजले है। यति रो अर कलम, कलममा पनि, कलम पनि त्यहाँ मैले युज गर्न सक्छु, केले युज गर्न सक्छु हो क्या। कलम पनि यहाँ के केसी राख अनि यहाँ गएर त्यही आउँछ, मतलब केले चाहिँ हामीले मतलब मल्टिप्लाइड गर्छ भनेर यो भनेको। Rajna, is it okay or not? Have understood?
Yes, sir.
Okay, this is the properties of determinant. अब हामी चाहिँ, अब हामीले डिटर्मिनेन्टको कुरा त गऱ्यौँ, तर यसको हामी भ्याल्युहरू त निकाल्नु पर्यो। सो अब म यहाँ क्वेसन्सतिर जान्छु। Find the value of 10 class भनेको साधारण होइन, ल्याङ्ग्वेज प्लस सब पढ्नुपर्छ, exercise. Okay, find the value of following, the value of following. ल ओके, आज हामी अहिले हामी दुईवटा हिसाब गर्छौँ, जस्तै दुईवटा हिसाब गर्छौँ। यहाँ मैले एउटा त्यो सुरुको एउटा गरिदिइहाल्छु, यो त त्यहाँ मलाई थाहा छ पनि। 3 1 4 2। अब त्यो मलाई सजिलो हुन्छ कि अब त्यो प्रोपर्टी जान्यौँ नि त होइन, 3 1 प्रोपर्टी जाने पछाडि सजिलो डिटर्मिनेन्टको भ्याइयो कि त्यहाँ मैले आफै गरेर सक्छु। 4 2 ए अनि एउटा म्याट्रिक्स मल्टिप्लिकेसन भन्ने पढाउँछु है। हो 3 1 4 2। ल अब के गर्ने ल भन, is equal to प्रतीक भन।
3 into 2
3 into 2
minus 1 into
minus 1 into 4. Okay, it's very simple. 3 into 2 minus 1 into 4 is equal to 6 minus 4 कति हुन्छ, is equal to 2. Okay, this is the determinant. यसरी हामीले निकाल्न सक्छौँ। अब त्यो मैले यहाँ जे सोध्यो, कस स्क्वायर सोध्यो त्यही गर, process dash into dash minus dash into dash, त्यति गऱ्यो भने डिटर्मिनेन्ट भइन्छ। ओके, र अब अलिकति त्यो मलाई कन्सट्यान्ट मल्टिप्लिकेसन जस्तै अब डाइरेक्ट हामी अलिकति एडभान्सतिर जाऊँ। यो त्यो मैले यसो ट्राई गर त ल, म यसलाई पनि क्लियर गर्छु। अहिले सार्ने होइन है, प्लिज, मैले भन्दैछु। यो त्यो मैले यसो ट्राई गर ल। ए पहिला म्याट्रिक्स एबी भन्ने त्यो मलाई मल्टिप्लिकेसन सिकाउनु पर्यो। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, जाँचको लागि एकदम इम्पोर्टेन्ट छ। जस्तै म्याट्रिक्सको मल्टिप्लिकेसन अफ म्याट्रिक्स भन्ने जान्नुपर्छ है, यसको लागि मल्टिप्लिकेसन अफ म्याट्रिक्स है। मल्टिप्लिकेसन अफ म्याट्रिक्स त अब यो अलरेडी रिड इन 9 क्लास पनि होइन, 9 क्लासमा पनि पढिसकेको छु। यसलाई कसरी मल्टिप्लाई गर्ने म यहाँ त्यो सिकाइदिन्छु ल हेर। जस्तै हामीले यहाँ ए is equal to एउटा राख्यौँ र यहाँ बी is equal to एउटा राख्यौँ है। ल हेर है, खतरा छ फिगर पनि। ल A is equal to 3 4 3 minus 1। Okay, म डाइरेक्ट उसको गर्छु है, फाइन्ड the determinant, यो क्वेसनै लेखिदिन्छु ल। Find the determinant of the matrix AB of the, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है जाँचको लागि। ओके, लङ क्वेसनमा matrix AB, find the determinant of matrix AB if A is equal to, यहाँ म नम्बर दिन्छु 3 3 4 minus 1, 3 3 4 minus 1, and B is equal to minus 4 2 minus 4 2 5 minus 1 2 5 and here is minus 1। ल हेर त, अब फर्स्ट त हामीले पहिला के गर्नुपर्छ थाहा छ? माइन्ड डिटर्मिनेन्ट म्याट्रिक्स एबी भनेछ नि त, ए को मात्र डिटर्मिनेन्ट निकाल्ने होइन, के को निकाल्ने? AB. So first you have to know the multiplication of matrix. Just पहिला सुरु एबी लाई मल्टिप्लाई गर ल, सबैले यो रफमा गर। First AB is equal to गर छिटो, एबी is equal to यहाँ चाहिँ मैले यसलाई मल्टिप्लाई गर ल, यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर ल, फास्ट सबले मल्टिप्लाई गर, कति आउँछ? मल्टिप्लिकेसन अफ म्याट्रिक्स त आउँछ नि तिमीहरूलाई, मल्टिप्लाई गर्न आउँछ कि नै? कसरी गर्ने आएर एकचोटि यो रोजले कलमलाई हान्ने हो, जस्तै 3 into minus 4 plus 3 into 5। ए हेर त, यो रोजले यो कलमलाई मल्टिप्लाई गर्ने, मतलब यो इन्टु यो प्लस यो इन्टु यो गर्ने, अनि यो इन्टु फेरि 2 प्लस 3 इन्टु माइनस 1, अब सेकेन्ड कलमतिर जाने, त्यसरी गर्ने है। ल हेर यहाँ म यस्तो बुझाइदिन्छु, जस्तै 3 into 3 into minus 4 plus 3 into 5, फर्स्टमा यो गर्ने। अब यतापट्टि फेरि के हुन्छ, त्यहीले उताकोलाई गर्ने, 3 into 2 plus 3 into minus 1 यो। अब फेरि सेकेन्ड रोमा जाऊ, कलमलाई फर्स्ट कलमलाई सेकेन्ड रोले फर्स्ट कलमलाई 4 इन्टु हेर है minus 4 minus 4 plus minus 1 आयो है, यहाँ फेरि माइनस 1 इन्टु कति 5। ल यता मलाई विवेकले भन्छ, फोर्थको भन ल विवेक, सेकेन्ड रोले सेकेन्ड कलमलाई अब
4 into
4 into
2
4 into 2 good, अनि plus
plus minus 1 into minus 1।
minus 1 Good. ल भइहाल्यो त, यति जाने त भइहाल्यो। ल माइनस 1 इन्टु माइनस 1, सबैले बुझ्यौ नि यति? ल यसरी मल्टिप्लाई हान्ने। अब हामीले is equal to निकाल कति हुन्छ डाइरेक्ट गरौँ है। अब will do directly, हामी यसलाई एक एक स्टेप गर्दैनौँ कि अब डाइरेक्ट भ्यालु राख्छौँ। लिएर त 3 इन्टु माइनस 4 भनेको माइनस 12, माइनस 12 प्लस 15 भनेको कति हुन्छ? 3 हो। माइनस 12 प्लस 3, त्यो मलाई अलिकति गाह्रो लाग्छ नि क्यालकुलेटर हान्ने है कहिलेकाहीँ।
3
ल 3 3 into 2 6, 6 plus 3 into minus minus 3 भयो 6 माइनस 3 कति हुन्छ? That will equal to 3। 4 into minus 4 16, minus 16 minus 16 minus 5 कति हुन्छ? 17 18 19 20 21, that is minus 21।
21।
Please mute yourself. 4 to the 8, 8 plus 1 हुन्छ है, minus 1 into minus 1 plus 1, that is 8 plus 1 कति हुन्छ अब यहाँ 9। ओके, that will be निकाल 9। अब सकियो। अब यसको डिटर्मिनेन्ट निकाल्न आउँछ तिमीहरूलाई। डिटर्मिनेन्ट निकाल्ने फर्मुला के हो? ड्यास ड्यास दुईटा राख, त्यही नम्बरलाई यहाँ राख, 3 3 3 अनि -21, sorry, -21 and 9। अहिलेको जसरी निकाल अब भ्याइयो। ओके, इजिकली के हुन्छ? 3 9 द के हुन्छ? 27, 3 इन्टु 9 होइन? अघिको जसरी 3 into 9 minus 21 into 3। यहाँ ब्राकेट राख्न पर्छ है जहिले पनि, याद गर। माइनस आइदियो भने, किनकि अहिले त्यहाँ खोल्दाखेरि प्लस हुन्छ। Into 3 is equal to 3 into 9 भनेको 27, अनि माइनस माइनस प्लस हुन्छ, यो जान्न पर्यो। 21 इन्टु 3 कति भयो? 63 हो, 63।
हजुर।
ल, 63, 63मा 27 जोड्दा कति हुन्छ? 90 हो।
90, yes.
Is equal to 90। सबले बुझ्यौ? सबले बुझ्यौ? के गाह्रो छ?
सर, यो त यतिकै नै आउँछ त। ए को डिटर्मिनेन्ट निकाल्यो, बी को डिटर्मिनेन्ट निकाल्यो, अनि मल्टिप्लाई गरिदियो भने आइहाल्छ।
त्यो नि हुन्छ, त्यो नि हुन्छ। You have every method to do, okay? मैले भन्ने अप्सनल म्याथमा you can do anything, okay? Okay Sabin, thank you, thank you for your very nice response है। You can do like matrix अब एबी भनेको मतलब तिमीले यहाँ के बुझ्छौ भने एबीलाई कमसेकम मल्टिप्लिकेसन गर्ने भन्ने बुझ्छौ क्या। So that's why I am doing like this method, okay? You can do with any method, okay Sabin? Okay, your homework is just do your homework. Wait, okay, म दिन्छु त्यो होमवर्क गर। अरू त खासै गर्नु पर्दैन, त्यहाँ मैले सक्छ होइन। सेभेनको ए, सेभेनको एसी र त्यो मैले अहिलेलाई यति मात्रै हो, तर प्र्याक्टिस चाहिँ सबै गर। आज मैले यो चाहिँ तिमीले कम्पलसरी गरेर मलाई बुझाउनु पर्छ, तर त्यो मैले प्र्याक्टिस चाहिँ सबै बुक्सहरू गर है, सक्छ, सबै एउटै हो, गाह्रो छैन क्या हो। एन्ड नेक्स्ट वान is 13को बी गर। 13को बी भनेको आजको जसरी नै गर, okay Sabin? It will help you क्या एकदमै। 13को बी अनि 17 अलि टाठो हुनु पर्यो, टाठो भएर गर्नुपर्छ ल प्लिज। 40 मिनट्समा कति भ्याइन्छ पढाउन, भ्याइँदैन धेरै। And 20 is very much important actually. 20 is very much important in exam. Okay, this is this much for today, okay? ल, thank you everyone. यो चाहिँ त्यो मैले होमवर्क गर्ने। I will stop recording now. अनि सुन सुन सुन, म भन्छु,